बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तन तयार बाइलाइन। सरकारी चिकित्सकहरू आन्दोलनमा छन्। स्थानीय तहमा कर्मचारी छैनन्। जनप्रतिनिधिहरू जिम्मेवार हुन नसकेकाले अख्तियारको निशानामा छन्। मुलुकको राजनीतिक तरलताको फाइदा उठाउन सक्ने बलियो प्रतिपक्षी छैन। विकास निर्माणको काम देखाउने होडले डाँडा काँडामा डोजर त देखिन्छ, तर काठमाडौँ रिङ रोडमै धुलो र हिलो बढ्दो छ। नागरिकता संशोधन विधेयकले हिउँदे अधिवेशनमा पारित हुने अवसर गुमायो, तर गृह मन्त्रालयले चोर बाटो अपनाएर वंशजका आधारमा नागरिकता दिन गरेको हतारोमा सर्वोच्चले तगारो हालिदियो। प्रदेश सरकारहरूले केन्द्र सरकारसँग गुनासो गर्दै र प्रधानमन्त्री भेट्न पाऊँ भन्दै एक वर्ष बिताए। केही प्रदेश मन्त्रीहरू हटाइए, तर नयाँ भर्ती रोकिएको छ। केन्द्र सरकारका मन्त्रीहरूले पनि रुवाबासी गरे। केहीलाई हट्नु पर्ला भन्ने डर, केहीलाई हट्न पाए हुन्थ्यो भन्ने रहर। दुई पार्टी एक भएको एक वर्षमा कुनै भूमिका नपाएपछि सामाजिक सञ्जालमा लेखेका भरमा नेकपाका नेताहरूको दिनचर्या बितिरहेको छ। यातायात व्यवसायको दादागिरी घटेन, सोभिउ निर्वाचन समेत हुन सकेन। देशले युवा मन्त्री पनि गुमाएको छ। निर्यात घाटा बेहोरिरहेको छ। 2075 को सुरुवातमै सरकारले मेलम्चीको पानी दशैंसम्ममा काठमाडौँमा छेलो खेलो हुने घोषणा गर्यो। आशा त जगायो, तर साकार हुन सकेन। वैशाख 4 गते यातायात लगायत सबै क्षेत्रमा सिन्डिकेट प्रथा हटाउने सरकारको निर्णय भयो, तर कार्यान्वयन आंशिक मात्र। वैशाख 7मा मालिन्दो एयरको एयरबस त्रिभुवन विमानस्थलको धावन मार्गबाट चिप्लियो। मानवीय क्षति भने भएन। 2075 जेठ 3 गते तत्कालीन नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबीच एकताको घोषणा भयो। दुई पार्टी एकाकार भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। देशमा ऐतिहासिक पार्टी एकताको दिनको रूपमा अंकित भयो। जेठ 7 गते सरकारको नीति तथा कार्यक्रम संसदमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रस्तुत गर्नुभयो। जेठ 8 गते चर्चित 33 किलो सुन तस्करी काण्डका नाइके गोरे भनिने चुडामणि उप्रेतीले आत्मसमर्पण गरे। जेठ 11 गते नेपाल कम्युनिस्ट पार्टीको सरकारको 100 दिन पुग्यो र सरकारले मधुमास मनायो। जेठ 15 गते आर्थिक वर्ष 2075-76 का लागि अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संसदमा बजेट प्रस्तुत गरे। जेठ महिना सरकारका लागि व्यस्तताको महिना रह्यो। 2075 असार 5 गते प्रधानमन्त्री केपी ओली 6 दिने औपचारिक चीन भ्रमणका लागि प्रस्थान गरे। प्रसिद्ध चिकित्सक उपेन्द्र देवकोटाको असार 5 गते नै निधन भयो। चिकित्सा क्षेत्रका लागि अपूरणीय क्षति भयो। असार 10 गते नेपाली कंग्रेसका सभापतिहरू हेटौँडामा भेला भए। गुट उपगुट समाप्त पार्दै पार्टीलाई एकजुट बनाउने सन्देश दिए। असार 19 गते देशमा विपत्ति आइलाग्यो। बाढी पहिरोबाट देशभर 11 जना नागरिकले ज्यान गुमाए। 20 असारमा पूर्ववर्ती शेरबहादुर देउवा सरकारले गरेको निर्णय खारेज गर्ने ओली सरकारको निर्णयको प्रतिपक्षी नेपाली कांग्रेसले चर्को विरोध गर्यो। असारमै स्विस ब्याङ्कमा नेपाली नागरिकका नाममा 322 मिलियन डलर कालोधन रहेको खुलासा भयो। असार 28मा बाढीबाट राजधानीको सहर भक्तपुर नै डुबानमा पर्यो। ज्यान नगए पनि धनमालको क्षति भयो। साउन 3 गते विख्यात नेपाली क्रिकेट स्टार शक्ति गौचनले क्रिकेट खेलबाट सन्यास लिए। 10 साउनमा दोस्रो वाइड बडी विमान नेपाल भित्रियो। साउन 10 गते देशभर हलचल पैदा गर्ने हृदय विदारक घटना निर्मला पन्तको बलात्कार र हत्या भयो। हत्यारा पत्ता नलाग्दा महेन्द्रनगर आन्दोलित भयो। तोडफोड र आगजनीले महेन्द्रनगर आक्रान्त बन्यो। एकजनाको ज्यान गयो। 28 गते नेपाल कम्युनिस्ट पार्टीको सरकारले वर्तमान सरकारको 5 महिना पुस्तक प्रकाशन गर्यो। 2075 को पहिलो चौमासिक यस्तै यस्तै देखियो। भदौ लाग्यो, दोस्रो चौमासिक सुरु भयो। भदौ 1 गते नयाँ मुलुकी संहिता लागू भयो र 150 वर्ष पुरानो कानुन नवीन रूपमा आयो।
भदौ 10 ले राष्ट्रलाई स्तब्ध पार्यो। रौतहटको लाल बकैया नदीमा डुङ्गा दुर्घटनामा 5 नागरिकले जीवन गुमाए। समयमा पुल निर्माण नगर्ने ठेकेदार पप्पू कन्स्ट्रक्सन कम्पनीका सञ्चालक तथा सांसद हरिनारायण रौनियारमाथि प्रश्न उठ्यो। अन्तत सांसद रौनियार निलम्बनमा परे। भदौ 12 गते काठमाडौँमा नगरपालिका संघको अधिवेशन गरियो। 25 वर्षपछि नगरपालिका संघ बिउतियो। भदौ 14 र 15मा काठमाडौँमा बिमस्टेक सम्मेलन गरियो। अन्तर्राष्ट्रिय सहयोग आदान प्रदान र सहकार्यमा जोड दिँदै काठमाडौँ घोषणापत्र जारी गरियो। भदौ 18 गते नयाँ मुलुकी संहितामा चिकित्सक विरुद्ध प्रावधान राखिएको भन्दै चिकित्सकहरू हडतालमा उत्रिए। एक सातासम्म बिरामीको उपचार सेवा प्रभावित भयो। भदौ 22मा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको अगुवाईमा मुख्यमन्त्रीहरूको पोखरा भेला भयो। संघीयताका पक्षमा संघीय सरकारसँग सामूहिक माग र अडान निर्धारण गरियो। 2075 असोज र कार्तिकमा चाडपर्व मान्ने बाहेक अन्य महत्त्वपूर्ण घटना भएन। प्रधानमन्त्री केपी ओलीले संयुक्त राष्ट्रसङ्घको 73औं महासभालाई न्युयोर्कमा सम्बोधन गर्नुभयो। कार्तिक 15 गते राष्ट्रपति विद्यादेवी भण्डारी औपचारिक भ्रमणका लागि कतार प्रस्थान गर्नुभयो। कतारसँगको द्विपक्षीय सम्बन्ध सुधार, लगानी र श्रम सम्झौताको वातावरण बन्यो। कार्तिक 26मा कम्युनिस्ट नेता तथा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पोखरामा रेड लाइट एरिया खोलेर यौन पर्यटनको विकास गर्नुपर्ने अभिव्यक्ति दिएर सनसनी मचाइदिए। मङ्सिरमा सरकारले नयाँ काम धमाधम घोषणा गर्यो। मङ्सिर 11 गते सरकारले बहुचर्चित सामाजिक सुरक्षा योजना लागू गर्यो। सामाजिक सुरक्षा योजनालाई सरकारले ऐतिहासिक र युगान्तकारी बतायो। मङ्सिर 14 गते काठमाडौँको ककनीमा नेपाली कंग्रेसका जिल्ला सभापतिहरूको दोस्रो भेला भयो। पार्टीलाई सङ्कटबाट त्राण दिन सभापति भेलाले पार्टीलाई सुझाव प्रदान गर्यो। 16 मङ्सिरमा काठमाडौँमा एसिया पेसिफिक सम्मेलन सुरु भयो। क्रिस्चियन मिसनरीको कार्यक्रममा सरकार आयोजक बनेको भन्दै सम्मेलन विवादमा तानियो र सरकारको पनि आलोचना भयो। मङ्सिर 23मा अत्यावश्यक ठानिएको बहुप्रतीक्षित अन्तर प्रदेश परिषद बैठक आयोजना भयो। बैठकमा 7 प्रदेशका मुख्यमन्त्री र प्रधानमन्त्रीबीच संघीयता कार्यान्वयनमा देखिएको बाधा व्यवधान हटाउन छलफल भयो। 2075 पुस 1 गते नेपाली कंग्रेस महासमिति बैठक सुरु भयो। 2 गते नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठक भयो। 10 गते इटालियन ठेकेदार कम्पनी सीएमसी मेलम्चीको काम छाडेर भाग्यो। पुस 11 गते संघीय संसदको हिउँदे अधिवेशन प्रारम्भ भयो। पुस 17 गते सर्वोच्च अदालतमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा नियुक्त भए। पुस 18 गते वाइट बडी विमान प्रकरणमा संसदीय समितिले भ्रष्टाचार भएको ठहर गर्यो। 22मा प्रधानमन्त्री केपी ओलीले संसदलाई सम्बोधन गरे। पुस 30 गते वैदेशिक रोजगारीबाट फर्केका युवालाई स्वरोजगार योजना घोषणा भयो। यसलाई नवयुग भनेर सरकारले प्रचार गर्यो। 35 लाख श्रमिकको भविष्य भनेर चर्चा गरियो। 2075 माघमा डाक्टर गोविन्द केसीको अनसनले देश तरङ्गित भयो। इलामबाट अनसन सुरु गरेर डाक्टर केसीले आफ्ना माग पूरा गर्न सरकारलाई दबाब दिए। माघ 11 गते चिकित्सा शिक्षा विधेयक पारित भयो। सरकारले गोविन्द केसीको माग पनि पूरा भएको दावी गर्यो। तर विपक्षी नेपाली कंग्रेसले विरोध गर्दा पहिलो पटक संसदमा विपक्षी भूमिका विहीन देखियो। माघ 14 गते धनुषामा जन्तीको बसमा करेन्ट प्रवाह हुँदा 6 नागरिकले ज्यान गुमाउनु पर्यो। माघ 15 गते मोरङमा ट्रिपरमा आगजनी काण्ड भयो। एक दर्जन ट्रिपर खरानी भए। माघ 21 गते क्रिकेटमा युएईसँग 3 दिवसीय श्रृङ्खलामा नेपाल विजयी बनेर इतिहास बन्यो र माघ 24 गते सबैलाई ऊर्जा हुने फैसला भयो सर्वोच्चबाट। एनसेललाई 64 अर्ब रुपैयाँ कर तिर्न सर्वोच्च अदालतको आदेश भयो। माघ 28 गते बागमती सफाईको 300 सप्ताह पुग्यो। माघ 29 गते प्रधानमन्त्री रोजगार योजना घोषणा भयो। 2075 फागुन 12 गते नेत्र विक्रम चन्द विप्लव समूहको नेकपाले ललितपुर लगायत देशका विभिन्न स्थानमा बम विस्फोट र आगजनी गर्यो। एकजनाको मृत्यु भयो। फागुन दुःख लाग्दो महिना त्यतिखेर बन्यो जब फागुन 15मा पर्यटन मन्त्री रविन्द्र अधिकारी चढेको हेलिकप्टर ताप्लेजुङमा दुर्घटना भयो। मन्त्रीसहित 7 जनाको मृत्यु भयो। फागुन 19 गते पाका कम्युनिस्ट नेता भरतमोहन अधिकारीको पनि निधन भयो। तर फागुन 24 गते एउटा आशा देखायो सरकारले। विखण्डनको मुद्दा उठाउने सीके राउतद्वारा विखण्डनवादी अभियान त्यागेर मूलधारको राजनीतिमा आउने घोषणा भयो। सरकारसँग सम्झौता भयो। फागुन 29 गते सरकारले नेत्र विक्रम चन्द विप्लवको पार्टी नेकपाको गतिविधिमा प्रतिबन्ध लगायो।
2075 को अन्तिम महिना अर्थात् चैत 15 र 16 गते सरकारले 40 देशका 700 भन्दा बढी सहभागी गराएर महत्वाकांक्षी लगानी सम्मेलन सम्पन्न गर्यो। चैत 14 गते एसईई को प्रश्नपत्र सार्वजनिक भयो। तराई मधेसमा परीक्षा स्थगन भयो। चैत 17 गते बारा पर्सामा टोर्नाडो आँधी आयो, 28 जनाको ज्यान गयो। यो एउटा राष्ट्रिय विपद थियो। चैत 20 गते राष्ट्रिय विकास परिषदको बैठक भयो। चैत 25 गतेदेखि सरकारी डाक्टर हडतालमा छन्। मुलुकमा आगजनी, ट्रिपर आतंक, बलात्कारका घटना, सरकारी जग्गा व्यक्तिका नाममा पार्ने होड जस्ता भ्रष्टाचार मौलाएका खबरले नागरिकका कान चिप्लो भए पनि सरकारको कानमा बतास नलागेको भन्दै नागरिक समाजले आलोचना गरिरहे। यसरी 2075 हामीबाट बिदा भयो। फेरि पनि पानी जहाज चलाउने सपना छ, मेट्रो रेलको कल्पना छ, समृद्धि हाम्रै पालामा। रहरै रहरको उडानमा सरकार उडिरहेको छ। सरकार उडेको हेरेर केही जनता प्रशंसा गरिरहेका छन्, केही जनता सरकारलाई उडाइरहेका छन्। समग्रमा यस्तै यस्तै सम्झनाहरू छाड्दै 2075 हामीबाट बिदा भएको छ। नराम्रो काम मात्र भएका छैनन्, राम्रो प्रयास पनि भएको छ। तर राम्रो कामको चर्चा गर्ने काम सरकारको हो। सरकारले आफ्नो काम राम्रो भन्न मन्त्रीहरूले वर्ष दिनको प्रगति विवरण सुनाएकै छन्। विवरण आयो तर मेलम्चीको पानी आएन। यसैले जनताले सरकार भिरको कुबिन्डो भयो भन्न छाडेनन्। मुद्दाविहीन प्रतिपक्षी भएको मुलुकमा 2/3 बहुमतको सरकार चलाउने रहर पनि पुरा भयो, 2/3 सरकार हेर्ने रहर पनि पुरा भयो। प्रदेश र स्थानीय सरकार पनि हेरिए। हेर्दा हेर्दै केही होला कि भन्दा भन्दै पात्रोका सबै महिनाहरू सकिए। आशा जीवितै छ। 2075मा देखिएका सपना, योजना, सम्भावनालाई सार्थक बनाउन तपाई हामी आफै जुट्नु नै छ। सम्भव छ, बस हामीले आफैले मेहनत गर्नुपर्छ। नूतन वर्ष 2076 को धेरै शुभकामना। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका सबै कार्यक्रमहरू तपाई जनतासमाचार.com पढ्न र हेर्न सक्नुहुनेछ। यसका साथै तपाई हामीलाई जनता टेलिभिजनको TYGF मा 24 घण्टा प्रतिक्रिया, सल्लाह र सुझाव दिन सक्नुहुनेछ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.